Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आज यो एपिसोडमा हामीले मोडल क्वेसन अन्तर्गत Office of the Controller of the Examination ओसीले दिएको मोडल क्वेसन हामीले सल्भ गर्नेछौँ। अन्तिम समयसम्म सँगै रहिदिनु होला भाइ बहिनीहरू। यो थेरम टूसँग सम्बन्धित छ। थेरम टू हामीले अगाडि गरिसकेका छौँ, मात्र हामीलाई क्वेसनले नाम दिएर आएको छ। नाम दिएको अवस्थामा हामीले कसरी नामाकरण गर्ने भन्ने कुराहरू यहाँहरूलाई मैले बुझाउँदै यो थेरमलाई प्रुफ गर्दछु। भाइ बहिनीहरू, थेरम बोर्डमा लेखेको छु मैले, यहाँहरूले देख्न सक्नुहुन्छ। एउटै आधार एमएन र उही समान्तर रेखाहरू एमएन र पिक्यू बिचमा बनेका त्रिभुज पिएमएन र समानान्तर चतुर्भुज आरएमएनक्यू हुन् भने सिद्ध गर्नुहोस् त्रिभुज पिएमएनको क्षेत्रफल बराबर 1/2 सच आरएमएनको क्षेत्रफल। A triangle PMN and a parallelogram RMNQ are constructed on the same base MN and between same parallel lines MN and PQ. Prove that area of triangle PMN is equal to 1/2 area of parallelogram RMNQ. भाइ बहिनीहरू, हामीले यसको नाम राख्नुपर्ने हुन्छ। हामीलाई क्वेसनले अहिले आधार र प्यारल लाइन भनेर दिएको छ। एउटै आधार, एउटै base. We have given that base is MN and parallel lines are MN and PQ. मैले यहाँहरूलाई भनेको छु, बेस लाइनलाई हामीले तलपट्टि राख्ने हो र त्यसलाई अलिकति सर्ट र प्यारल लाइन अन्तर्गत माथिल्लो लाइनलाई अलिकति हामीले लामो बनाउनु पर्ने हुन्छ। हामीलाई फिगर बनाउन सजिलो हुन्छ। म त्यही अनुसार गइरहेको छु भाइ बहिनीहरू। बेस लाइन यहाँले अलिक छोटो बनाउनु होला। हामी रफले प्रुफ गर्न गइरहेका छौँ भाइ बहिनीहरू। यहाँले कन्सेप्ट बुझ्नु होला र अर्को एउटा लामो लाइन ड्र गर्नु होला। बेस लाइनको नाम हामीलाई क्वेसन दिएको छ एमएन, एउटै आधार एमएन भनेको छ भाइ बहिनीहरू। हामीलाई इङ्ग्लिसमा नि यहाँ देख्न सक्नुहुन्छ, on the same base MN and between the same parallel lines MN and PQ भनेको छ। हामीलाई बेस एमएन भनेको छ। यसलाई यहाँले ध्यान दिनु होला। MN is base, MN is base line and two parallel lines are MN and this is another line PQ, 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 PQ. अब हामीले यी दुईटा लाइनभित्र भाइ बहिनीहरू, यी दुईटा लाइनको बिचमा सेम बेसमा पर्ने गरेर एउटा ट्रायङ्गल र एउटा प्यारलोग्राम हामीले ड्र गर्नुपर्ने हुन्छ। यहाँले गरिसक्नु भएको छ र यसमा पनि यहाँले गर्दै जानुहोला। ट्रायङ्गल हामीलाई भनेको छ पिएमएन। अब हामीलाई इजी छ। Triangle PMN, triangle PMN, PMN यहाँले जोड्दै हुन्छ। पी र एम र पी र एन जोड्यौँ भने ट्रायङ्गल पिएमएन बन्नेछ। यहाँले जोड्नु होला। जोड्दा यहाँले स्केलको प्रयोग गर्नु होला, मैले हातको प्रयोग गरेको छु। यहाँ लाइन बाङ्गो टिङ्गो हुनसक्छ। यहाँले कन्सेप्ट लिनु होला। पिएम र पिएन यसलाई जोड्नु होला। Triangle PMN is from here. We are constructed triangle PMN on this base MN. Now अब हामीले भाइ बहिनीहरू फेरि आरएमएनक्यू प्यारलोग्राम बनाउनु पर्ने छ यही बेसमा डिपेन्ड भएर। आरएमएन प्यारलोग्राम यहाँले देखिसक्नु भएको छ। हामीलाई एमएनक्यू अलरेडी छ भाइ बहिनीहरू, एमएनक्यू छ। एम र क्यू पनि हामीले जोड्नु पर्ने हुन्छ। एमएनक्यू अलरेडी छ। अब आर चाहिन्छ भाइ बहिनीहरू, हाम्रो यो लाइनमा आर चाहिन्छ। आर कहाँनिर राख्ने यहाँले आफूले निदो गर्नु होला। प्यारलोग्राम बनाउनको लागि यो एमएनसँग यहाँ इक्वल भयो भने यहाँको फिगर बल्ल प्यारलोग्राम जस्तो देखिन्छ। त्यही भएर यो एमएनको डिस्टेन्स र क्यूबाट यहाँले मेजर गर्नु होला। मैले यहाँ अनुमान गर्छु भाइ बहिनीहरू, यतै पर्ला भनेर, आर यतै पर्ला, आरएमएनक्यू। अब हामीले आरएमलाई पनि जोड्दै भने यहाँ के हुन्छ? सेम बेस र सेम प्यारलल लाइनमा एउटा प्यारलोग्राम र एउटा ट्रायङ्गल फर्मेसन हुन्छ। हामीले क्वेसनले दिए अनुसार फिगर बनाएका छौँ। Triangle PMN and parallelograms RMNQ are standing on the same base MN and between same parallel line. एउटै आधार MN र उही समान्तर रेखा MN र PQ बीचमा त्रिभुज र समानान्तर चतुर्भुज रहेका छन्, जहाँ त्रिभुज PMN हो भने सच हो RMNQ। चित्र कम्प्लिट भएको छ, फिगर कम्प्लिट भएको छ। अब मैले यहाँलाई प्रुफको पार्ट सर्टकटमा यहाँ बुझाउन गइरहेको छु। हामीलाई प्रुफ गर्ने भने क्वेसनले यहाँ आफैले दिएको छ, हामीले क्वेसनमा खोज्नु पर्दैन, यहाँ लास्टमा दिएको छ, स्पष्ट छ। Area of triangle PMN equal to 1/2 area of parallelogram RMNQ। त्रिभुज PMN को क्षेत्रफल बराबर 1/2 सच RMN को क्षेत्रफल भनेको छ। यहाँहरू प्रुफ गर्ने पार्टमा क्लियर हुनुहुन्छ। त्रिभुज PMN, triangle PMN is equal to 1/2 parallelogram RMNQ। लेख्नु भयो भने यहाँ क्यू छुटेको रहेछ, RMNQ। अब यसको लागि हामीले हाइट यच ड्र गरेका छौँ अगाडिल्लो थेरम प्रुफ गर्दाखेरि। अब हामीले यहाँ पनि height h is drawn between two parallel lines PQ and PN। हामीले कन्स्ट्रक्ट गर्नुपर्छ भाइ बहिनीहरू, कन्स्ट्रक्सन गर्नु होला। Height h is done between two parallel line MN and PQ। MN र PQ को बिचमा उचाइ h खिचेको छ, उचाइ h खिचे, यो आफूले गरेको भाइ बहिनीहरू, तर खिचे लेख्दा राम्रो हुन्छ। अब हामीले प्रुफको पार्टमा एकमा लेख्छौँ ट्रायङ्गल PMN को क्षेत्रफल, area of triangle PMN is equal to 1/2 base MN multiple उचाइ हाइट h। Formula त्रिभुजको क्षेत्रफल बराबर 1/2 आधार इन्टु उचाइ हामीले पढ्दै आएको भाइ बहिनीहरू, त्यही फर्मुला एप्लाई गरेको। त्रिभुज PMN को क्षेत्रफल बराबर 1/2 आधार इन्टु उचाइ, रिजन त्यही हो भाइ बहिनीहरू। अब सेकेन्डमा हामीले गर्छौँ, सेकेन्ड स्टेटमेन्टमा parallelogram RMNQ is equal to MN multiple h। Area of parallelogram is equal to के हुन्छ? यस, आधार इन्टु उचाइ, आधार इन्टु उचाइ, आधार भनेको MN, उचाइ भनेको h, same छ, ट्रायङ्गल र प्यारलको हाइट सेम छ, बेस पनि सेम छ, त्यही भएर यहाँ पनि सेम भयो MN multiple h। Formula कारणले गर्दा यहाँ 1/2 छ भाइ, हामीले भ्यालु रिप्लेस गर्ने हो। अब हामीले MN multiple h, MN multiple h र यहाँ पनि MN multiple h छ, यति बुझ्नु होला। MN multiple h भनेको प्यारलोग्राम RMNQ हो, त्यस कारणले गर्दा यसलाई हटाएर, केलाई हटाएर, MN multiple एचलाई हटाएर हामीले प्यारलोग्राम RMNQ यहाँ राख्छौँ, यसलाई रिप्लेस गर्छौँ र हामीले यसलाई राख्छौँ। यहाँ हेर्नु होला, 3 नम्बर स्टेटमेन्टमा हामीले के गर्ने भयो भाइ बहिनीहरू, triangle PMN is equal to यसलाई रिप्लेस गरिन्छ, रिप्लेस बाई प्यारलोग्राम RMNQ, अनि यहाँ अलरेडी हाफ छ, हाफ लेख्नु होला। अब हामीले प्रुफ गर्ने पार्ट भनेको यो area of triangle PMN is equal to 1/2 area of parallelogram RMNQ। भाइ बहिनीहरू, हामीले यसरी प्रुफ गर्न सक्छौँ। यहाँहरूले अब इक्जाममा आउने किसिमले एउटा प्याटर्नमा प्रुफ गर्नुपर्ने हुन्छ। यहाँहरूलाई कन्सेप्ट दिएको मैले, अब यही अनुसार यहाँले आफै पनि गर्न सक्नुहुन्छ, तर पनि मैले यसलाई इक्जाममा लेख्ने किसिमले अब प्रुफ गर्छु। यहाँहरू धैर्यताको साथ हेरिरहनुहोला। भाइ बहिनीहरू, हामीले अब इक्जाममा लेख्ने किसिमले प्रुफ गर्न गइरहेका छौँ। यहाँहरू पनि आफूले प्रुफ गर्नलाई तयार भइदिनु होला, यहाँले पनि सँगै गरिदिनु होला।
राम्रोसँग बुझिन्छ। क्वेसन फेरि मैले एकचोटि पढ्न चाहेँ। एउटै आधार एमएन र उही समानान्तर रेखाहरू एमएन र पीक्यू बीचमा बनेका त्रिभुज पीएमएन र समानान्तर चतुर्भुज आरएमएनक्यू हुन् भने सिद्ध गर्नुहोस्। ट्रायङ्गल पीएमएन को क्षेत्रफल इक्वल टु 1/2 प्यारलोग्राम सच आरएमएन को क्षेत्रफल आरएमएनक्यू को क्षेत्रफल। A triangle PMN and a parallelogram RMNQ are constructed on the same base MN and between same parallel lines MN and PQ. Prove that area of triangle PMN is equal to 1/2 area of parallelogram RMNQ. थाहा दिएको गिभन भाइहरू यही क्वेसनमा बोलेका छौँ। यही क्वेसनमै दिएको छ अहिले एउटै आधार एमएन र उही समानान्तर रेखाहरू एमएन र पीक्यू बीचमा ट्रायङ्गल पिएमएन र सच आरएमएनको रहेका छन् मात्रै भन्न सकिन्छ हामीले भाइहरू, त्यो भएर रहेका छन् लेखिएको छ। दुईटा प्यारल लाइनमा एउटा ट्रायङ्गल एउटा सच छ भन्ने थाहा दिएको हो। अनि इङ्ग्लिसमा पनि त्यही हो, सेम भाइहरू, ल्याङ्ग्वेज मात्रै फरक भयो। Triangle PMN and parallelogram RMNQ are constructed on the same base MN and between same parallels MN and PQ. To proof यहाँ क्वेसनले दिएको छ। Area of triangle PMN is equal to 1/2 area of parallelogram RMNQ दिएको छ इङ्ग्लिसमा। नेपालीमा त्रिभुज PMN को क्षेत्रफल इक्वल टु 1/2 प्यारलोग्राम RMN को क्षेत्रफल दिएको छ। त्यही प्रमाणित गर्नुपर्ने कुराहरूलाई हामीले यहाँ लेखेका छौँ भाइ बहिनीहरू। त्यही हो, त्रिभुज PMN को क्षेत्रफल बराबर 1/2 प्यारलोग्राम RMN को क्षेत्रफल। Area of triangle PMN is equal to 1/2 area of parallelogram RMNQ। अब कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, यहाँ कन्स्ट्रक्सन गरिएको छ। Height h is drawn between PQ and MN, हामीले अगाडि गरेर आइरहेका छौँ, यहाँले बुझ्नुभएको छ। MN र PQ को बिचमा उचाइ h खिचेँ, आफूले गरेको हो त्यस कारण खिचे लेखेको छु मैले। अब हामी प्रुफ गर्न गइरहेका छौँ भाइ बहिनीहरू। प्रुफको तरिका हामीले अगाडि गरिसकेका छौँ, मात्र यहाँ एउटा प्याटर्नमा लेख्ने कुरा मात्रै हो। सुरुमा ट्रायङ्गल PMN को क्षेत्रफल, PMN को क्षेत्रफल बराबर 1/2 आधार भनेको MN, उचाइ भनेको h। यहाँ इङ्ग्लिसमा लेख्नु होला, area of triangle PMN is equal to 1/2 Aadhaar into उचाइ, आधार मल्टिपल उचाइ। रिजन लेख्नु होला, त्रिभुजको क्षेत्रफल बराबर 1/2 आधार भनेको बेस भाइ बहिनीहरू, आधार भनेको बेस मल्टिपल उचाइ भनेको हाइट एच, हाइट एच हुने भएकोले लेख्नु होला, हुने भएकोले area of triangle is equal to, इङ्ग्लिसमा लेख्नु होला, area of triangle is equal to 1/2 base multiple height। इङ्ग्लिसमा लेख्नेले being area of triangle equal to 1/2 base multiple height लेख्नु होला, आफ्नो ल्याङ्ग्वेज अनुसार लेख्नु होला। अब 2 नम्बरमा पनि हामीले सेम किसिमले अब अर्को प्यारलोग्राम लिनेछौँ, सेम बेसमा स्ट्यान्डिङ भएको parallelogram RMNQ equal to such RMNQ को क्षेत्रफल equal to MN multiple h भाइ बहिनीहरू। यहाँ 2 मा लेख्नु होला, सचको क्षेत्रफल बराबर आधार इन्टु आधार मिन्स बेस मल्टिपल उचाइ भनेको हाइट, हाइट हुने भएकोले यहाँहरूले इङ्ग्लिसमा लेख्नेले भाइ बहिनीहरूले ख्याल गर्नुहोला, सचको क्षेत्रफल area parallelogram equal to base multiple height लेख्नु होला। नेपालीमा लेख्नेले सचको क्षेत्रफल बराबर आधार मल्टिपल उचाइ हुने भएकोले लेख्नु होला। यहाँ भाइ बहिनीहरू यहाँ एमएन हुनुपर्ने भए यहाँ मात्रै भएको छ, यसलाई सुधार्नु होला। एमएन एन छुटेको छ। प्याराग्राम आरएमएन को क्षेत्रफल बराबर एमएन मल्टिपल एच रिजन सचको क्षेत्रफल बराबर आधार मल्टिपल उचाइ भएको नेपालीमा। इङ्ग्लिस मिडियमका बच्चाले area of parallelogram, मैले यहाँ पिएआरएम पाम लेखेको छु भाइ बहिनीहरू। Area of parallelogram is equal to base multiple height, being area of parallelogram equal to base multiple height लेख्नु होला। Being area of parallelogram equal to base multiple height लेख्नु होला। यहाँ ठाउँले गर्दा मैले अलिकति खाँदेर लेखेको छु। अब यसमा पनि इङ्ग्लिसमा राख्नुलाई area of parallelogram RMNQ equal to MN multiple H माथि नै छ भाइ, लेख्न परेन। एमएन मल्टिपल एच यसलाई ब्राकेटमा राख्दैछु मैले। अब 3 नम्बरमा हामीले स्टेटमेन्ट फर्स्ट र सेकेन्डलाई मिलाउने हो। यहाँहरूले देख्न सक्नुहुनेछ triangle PMN is equal to 1/2 MN multiple H छ र यहाँ पनि एमएन मल्टिपल एच छ। अब एमएन मल्टिपल एच भनेको प्याराग्राम आरएमएनक्यू हो, त्यसलाई यहाँ ल्याएर भ्यालु सब्सटिट्युट गरिदिनु होला, भ्यालु राखिदिनु होला। ट्रायङ्गल पिएमएन को क्षेत्रफल बराबर 1/2। अब एमएन मल्टिपल एच भनेको प्याराग्राम छ, यहाँ लेख्नु होला प्याराग्राम आरएमएनक्यू को क्षेत्रफल। इङ्ग्लिसमा भयो भने यहाँ नदेखिन सक्छ। Area of triangle PMN is equal to 1/2 area of parallelogram RMNQ लेख्नुहोला। यहाँ नदेखिन सक्छ भाइ बहिनीहरू, म यो बोर्डको अन्तिम अन्तिममा छु। तथ्य 1 र 2बाट, तथ्य 1 र 2बाट from statement 1 and 2। लास्टमा यहाँले अन्तिममा थेरम भ्याइसकिसकेपछि अन्तिममा पिआरओभी प्रुभड अर्थात् प्रमाणित भयो भनेर लेख्न नछुटाउनु होला। त्यो लेख्नु भएन भने भ्याइएको या नभ्याइएको भन्ने कुराहरू थाहा हुँदैन। भाइ बहिनीहरू यहाँ फ्रम स्टेटमेन्ट 1 एन्ड भएको छ, 2 लेख्न छुटेको रहेछ, यसलाई 1 एन्ड 2 गराउनु होला। यहाँले गराइसक्नु भएको छ, मैले भनेको थिएँ, तर लेख्दाखेरि कहिलेकाहीँ इरर हुनसक्छ। त्यस्ता इररहरूलाई यहाँले करेक्सन गर्नुलाई, यदि बुझिएन भने मलाई यहाँले म्यासेज गर्न सक्नुहुनेछ र म यसलाई फेरि स्पष्ट पारिदिनेछु। भाइ बहिनीहरू हामीले यो थेरम प्रमाणित गरिसकेका छौँ, प्रुभ गरिसकेका छौँ। यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भएको छ, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू यो भिडियोलाई लाइक र कमेन्ट गरेर आफ्ना साथीहरू समस्या पुर्याउनको लागि यहाँले सेयर गर्नुहोला। र यहाँहरूलाई मैले बारम्बार भन्दै आएको छु, यहाँले सब्सक्राइब नगरेको भए यस भिडियोलाई यहाँले युट्युब च्यानलमा गई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।